नमस्कार दर्शकवृन्द, चमकडाङ्गीमा आज राति फेरि टिस्टा नदीले सम्पूर्ण बीचको भागै, चमकडाङ्गीको बीचको गाउँको भाग टिस्टा नदीमा तानिएपछि यति बेला गाउँ दुई भागमा परिणत भएको छ र बीचबाट लामो अंश नै चुडिएर गएको छ र आज फेरि एकपल्ट यहाँ वैकल्पिक एउटा सडक निर्माण गरिँदैछ जेसिबी मसिनको सहयोगमा। र यो वैकल्पिक एउटा सडक जहाँबाट गाउँका सरसामानहरू अझ पनि धेरैवटा घरहरू खाली गर्न सकिरहेको छैन, बाटो चुडिसकेको छ, यातायात सेवा पूर्ण रूपमा बाधित बनिसकेकोले गर्दाखेरि यति बेला ती सामानहरू, घरका सामानहरू सार्नको निम्ति यो एउटा टेम्पोररी एउटा सडक निर्माण गरिँदैछ यहाँ आज, जहाँबाट सामान लादिएका ठुल्ठुला ट्रकहरू, गाडीहरूलाई हिँडाउन सकियोस्, यातायात गर्नमा सुचारू होस् भनेर यो सडक निर्माण गरिएको हो। र यतापट्टिको दृश्य पनि यो हजुरहरूलाई म देखाउँदैछु। यो चमकडाङ्गीको पहिलाको मूल सडक पस्ने ठाउँसम्म जाने सडक हो भने यहाँ यति बेला एउटा मसिनद्वारा यहाँ सडक निर्माण कार्य भइरहेको यो प्रत्यक्ष दृश्य म हजुरहरूलाई देखाइरहेको छु। चमकडाङ्गीमा एकदमै कहाली लाग्दो अवस्था छ यति बेला चमकडाङ्गीको। अत्यन्तै भयानक दृश्यहरू हामीले देख्यौँ भर्खरै। लगातार जमिन टिस्टामा तानिने क्रम यथावत भइरहेको अवस्था पनि छ। धेरैवटा घरहरू खाली गर्न नपाइकन, सरसामानहरू सार्न नपाइकन झरेको दृश्यहरू पनि अघि देखियो र मैले यसभन्दा अगाडिको भिडियोमा पनि देखाएँ। यहाँको पुरानो समाजघर, चमकडाङ्गी नवज्योति समाजघरलाई पनि पूर्ण रूपमा आज खाली गर्ने काम गरियो भने अब केही घन्टाभित्रमा उक्त समाजघर पनि टिस्टा नदीले तान्नेछ, टिस्टा नदीमा विलिन हुनेछ। र यो यति बेला यहाँ सडक खन्ने काम भइरहेको छ, एउटा नयाँ निर्माण गरिँदैछ सडकलाई, जहाँबाट मानिसहरूका घर यति बेला मानिसहरूको ज्यान बचाउनु सँगसँगै मानिसहरूको सरसामानहरू, गाई वस्तुहरू, अनेकौँ बाख्रा भेडाहरू विभिन्न छ। यहाँको आय स्रोत नै प्रमुख रूपले गाई वस्तु, पशुपालन भएकोले गर्दाखेरि ती कुराहरूको पनि यति बेला सुरक्षा मेन कुरा बनिएको छ भने अब यहाँ हामीले सेभ चमकडाङ्गी, चमकडाङ्गी बचाउँ भनेर धेरै अघिदेखि नै कभरेजहरू पनि गऱ्यौँ, विभिन्न तहमा आवाजहरू पनि उठाइयो, तर अब चमकडाङ्गी बचाऊ भन्ने अब त्यो कुरा नै रहेन, चमकडाङ्गी नै बाँचेन। अब पूर्ण रूपमा चमकडाङ्गी टिस्टामा विलिन बनिसकेको छ र अब केवल एउटै उपाय छ, यहाँका मानिसहरूलाई कसरी हुन्छ अन्यत्र सार्ने, पुनर्वासको व्यवस्था कस्तो प्रकारले गर्न सकिन्छ त्यो विषयमा यो हामी अहिले चमकडाङ्गीको अन्तिम घरमा आइपुगेका छौँ। यो अन्तिम घर हो र बिचबाट सम्पूर्ण रूपले चमकडाङ्गी चुटिएको छ र यो यहाँको दृश्य हो। फेरि पानी पर्न थालेको छ, फेरि मुसलधार पानी पर्ने स्थिति बनिसकेको छ। यहाँ मौसममा धेरै नै परिवर्तन आएको छ। नदीको जलस्तर पनि द्रुत गतिमा बढ्दै गइरहेको छ। विभिन्न ठाउँको जमिनहरू धस्किरहेको छ गाउँभित्र र धेरैवटा घरहरू नदीले तानिरहेको अवस्था छ। यतापट्टि यो चमकडाङ्गीको अन्तिम घरबाट, घरको आँगनबाट यो दृश्य देखाउँदैछु। पानीको स्पिड धेरै बढेको छ। यहाँ भने केही हदसम्म जमिन खोलामा तानिएको छैन, तर अबको लगभग 2 देखि 3 दिनभित्रमा यो क्षेत्रहरू पनि सम्पूर्ण रूपमा नै चमकडाङ्गीमा, माफी चाहन्छु, टिस्टामा विलिन हुने। यी घरहरू अब भोलि सायद भोलि यो घरहरूलाई खाली गर्नु सक्ने यो सम्भावना रहेको छ। प्रायःजसो घरभित्रको सामानहरू भने निकाल्ने कामहरू भइरहेकै छ, तर जुन बाहिरको घरको यो बनावटहरू छ, काठपातहरू छन्, खुट्टीहरू छन्, यी सम्पूर्ण फर्निचरका कुराहरू छन्, फर्निचरहरू छन्, यी सम्पूर्ण भने अबको 1-2 दिनभित्रमा खाली नगरे यी सम्पूर्ण कुराहरू फेरि टिस्टा नदीमा विलिन भएर जानेछ र यहाँ सडक मार्ग चुटिएको छ चमकडाङ्गीको। यति बेला गाउँ दुई भागमा बाँडिएको छ, दुई भागमा चुडिएको अवस्था छ। यो चमकडाङ्गीको यो यतापट्टिको पछिल्लो भाग हो। सुरुको भाग मैले अगाडिको भिडियोमा देखाएको थिएँ र यो पछिको भाग हो। यहाँ सम्पूर्ण रूपले नै अब चमकडाङ्गी तोडिसकेको अवस्था छ, दुई भागमा विभक्त भइसकेको अवस्था छ। एउटा ऐतिहासिक गाउँ हो यो। 100 वर्षभन्दा अधिक एउटा ऐतिहासिक इतिहास बोकेर उभिएको यो गाउँ यहाँ अब पूर्ण रूपमै गाउँको अस्तित्वै मेटिन लागेको अवस्था छ। गाउँको पूर्ण इतिहास नै मेटिने यो अवस्थाबीच अब यहाँका मानिसहरूलाई सरकारले कहाँ पुनर्वासको व्यवस्था गर्छ, ती मानिसहरूलाई अब सरकारले कहाँ राख्ने हो, ती मानिसहरूको सुरक्षा कस्तो प्रकारले सरकारले गर्ने हो, त्यो एकदमै सोचनीय विषय बनेको छ र अपुष्ट खबर छ। आधिकारिक जानकारी भने पाएका छैनौँ, तर आज यहाँ हामीले यस गाउँमा आइसकेपछि थाहा पायौँ। आज बेलुकीसम्म यहाँका मानिसहरूलाई जतिजनालाई पनि यहाँबाट रेस्क्यु गरिसकिएको छ, गाउँबाट बाहिर निकालिने काम भइरहेछ। आज रातिदेखि भने उनीहरूलाई सालुगढाको हाई स्कुलमा राखिन्छ भन्ने कुरा हामीले पाइरहेको जानकारी पाइरहेको छौँ। र विकासनगर, सालुगढा नजिक विकासनगर छ, त्यहाँ एउटा कम्युनिटी हल छ, त्यहाँ पनि राखिने भन्ने जानकारीहरू हामीले पाइरहेको छौँ। यति बेला सालुगढाको दुईवटा जग्गा, सालुगढा हाई स्कुल र विकासनगरको कम्युनिटी हलमा यहाँका मानिसहरूलाई राखिने आजदेखि भन्ने खबरहरू हामीले पाइरहेको छौँ। यो बाटो निर्माण भइरहेको छ। यो एकदमै उकालो पर्छ, चमकडाङ्गी बस्तीबाट एकदमै उकालो पर्छ यो क्षेत्र र यहाँ सडक खन्नलाई पनि धेरै असुविधाहरू पनि भइरहेको यहाँ हामीले पायौँ। र हामी फेरि माथिल्लो भागमा जाँदैछौँ, जहाँबाट गाउँको प्रवेशद्वार छ र गाउँ यति बेला दुई भागमा भाँचिएको अवस्था छ, तोडिएको अवस्था छ। टिस्टाले सम्पूर्ण चमकडाङ्गीलाई तानेको अवस्था छ र यहाँ यति बेला एउटा जेसिबी मसिनको सहयोगमा बाटो खन्ने काम भइरहेको छ, ताकि मानिसहरूलाई यहाँबाट बचाउ कार्यमा, मानिसहरूको बचाउ कार्यलाई सजिलो प्रकारले गर्न सकियोस् भन्ने उद्देश्यको साथमा यो यहाँ यति बेला यो बाटो खन्ने काम भइरहेको छ। मानिसहरूको अझ पनि धेरै सरसामानहरू छ, गाईबस्तुहरू अझ पनि छ। आज राति यहाँ सडक चुँडिएकोले गर्दाखेरि बिचबाट गाउँ दुई भागमा छुट्टिन परेको थियो र त्यसैले गर्दाखेरि यहाँ राहत कार्यमा असुविधा भइरहेको थियो। र आज यहाँ आपतकालीन अवस्थाबीच एउटा सडक अस्थायी रूपमा निर्माण गरिँदैछ, ताकि यहाँबाट मानिसहरूलाई चाँडोभन्दा चाँडो गाउँबाट बाहिर निकाल्नमा सहयोग पुगोस् र मानिसहरूको ज्यानमाल बचाउन सकियोस् भन्नेको उद्देश्यले यो सडक निर्माण गरिरहेको हो। र यहाँको प्रत्येक यो म भिडियो हजुरलाई देखाइरहेको छु। अब सरकार पक्षले यहाँका मानिसहरूलाई कस्तो ठाउँमा लगेर राख्ने हो त? यहाँको मानिसहरूको माग एउटै छ, हामी सबैजना जति पनि 85 लगभग परिवार यहाँ छ चमकडाङ्गीमा, ती सम्पूर्ण मानिसहरू एकै ठाउँ नै हामी बस्न चाहन्छौँ भनेर यहाँका मानिसहरूले कुरा उठाइरहेका छन् भने यहाँको आय स्रोत नै पशुपालन रहेकोले गर्दाखेरि पशुपालन गर्ने ठाउँ योग्य कहीँ छ भने हामीलाई सरकारले चाँडोभन्दा चाँडो व्यवस्था मिलाओस्, त्यहाँ पुनर्वासको व्यवस्था मिलाइदियोस् भनेर मानिसहरूले यहाँ बारम्बार माग गरिरहेका छन्। र गत दिनमा पनि हिजो सम्बन्धित विभागका कतिपय अधिकारीहरू यहाँ आएर भिजिट गरेको स्थिति थियो भने आज पनि धेरैजसो मान्छेहरू, उच्च अधिकारीहरू पनि यहाँ आएको खबरहरू पाइरहेका छौँ। र यो सडक हो चमकडाङ्गीको प्रवेशद्वारसम्म पुग्ने सडक, जहाँ यो आज नयाँ खनिँदैछ। म फेरि भन्दैछु, भर्खर जोडिनुभएका दर्शकहरूलाई, चमकडाङ्गीलाई यति बेला टिस्टाले सम्पूर्ण रूपमा बगाइसकेको अवस्था छ। आज राति पनि चमकडाङ्गीको बीच भाग चुँडिएको छ। गाउँबाट गाउँ दुई भागमा टुक्रिएको अवस्था छ। गाउँकै दुई भाग एक आपससँग छुटिएको अवस्था छ र आज यहाँ फेरि एउटा नयाँ सडक निर्माण गरिँदैछ। यो हो नेसनल हाइवेतर्फ जाने सडक हो र यताबाट एउटा लालटुङ भन्ने बस्ती छ, त्यहाँ पनि 36-37 परिवार बसोबास गर्छन्। त्यहाँ पनि टिस्टाले प्रभावित बनाएको छ भने नेट र यो यहाँबाट सुरु हुन्छ। आजदेखि निर्माण हुँदै गरेको यो सडक यो केही दिनको लागि मात्रै हो, जहाँ मानिसहरूलाई आपतकालीन स्थितिबीच गाउँबाट बाहिर निकाल्न उनीहरूको सरसामानहरू, गाई बस्तुहरू, पक्षीहरू, पशु पक्षीहरू, गाई बाख्रा भेडा, विभिन्न पशु पक्षीहरू यहाँ पालेर उनीहरू जीविका चलाउने यो गाउँ, यहाँका मानिसहरू र 85 परिवार लगभग बसोबास गर्ने चमकडाङ्गी पूर्ण रूपमा टिस्टामा विलीन भइसकेको छ। यहाँको समाजघर आज राति सम्ममा सम्पूर्ण रूपले नै टिस्टामा विलीन हुने सङ्केत हामीले पाइसकेको छौँ। प्रत्यक्ष हामीले केही क्षण अगाडि देखेर हामीले त्यहाँबाट भिडियो पनि बनाएर हजुरहरू समक्ष पनि हामीले त्यो कुराहरू देखायौँ। आज यहाँबाट एउटा सडक निर्माण गरिएको छ। अब यहाँबाट मानिसहरूको सम्पूर्ण घरका सरसामानहरू, आवश्यक सरसामानहरू निकालिसकेपछि भ्याउँछ भ्याउँदैन भन्ने स्थिति पनि रहेछ, हामीले देख्यौँ। अब टिस्टाले द्रुत गतिमा जमिन काट्दैछ, गाउँलाई आफ्नो चपेटमा लिँदैछ, गाउँ टिस्टामा विलीन भइरहेको छ। यसरी मानिसहरूले यहाँ सरसामानहरू थुपारेका छन् ताकि टिस्टामा नबगोस्, चाँडोभन्दा चाँडो यी सरसामानहरूलाई अन्यत्र कतै सुरक्षित ठाउँमा पुर्याउने दिशामा काम भइरहेको पनि देख्यौँ भने हामीले विशेष स्रोतबाट थाहा पाएअनुसार आज यहाँ कतिपयले पनि कुरा गर्दै गरेको पनि हामीले सुन्यौँ। आज रातिसम्म यहाँका मानिसहरूलाई जतिलाई पनि यहाँबाट निकालिएको छ उनीहरूलाई सालुगढाको हाई स्कुल, सालुगढा हाई स्कुल र विकासनगर, सालुगढाको विकासनगरको कम्युनिटी हलमा आजदेखि सारिन्छ भन्ने खबर पाइरहेका छौँ। आधिकारिक रूपमा भन्ने यसको कुनै पुष्टि बने भने भएको छैन र सम्भावना बढिरहेको छ आज यहाँका मानिसहरूलाई आज रातिसम्म सालुगढा पुर्याइने भन्ने कुराहरू। र यदि सालुगढा पुर्याइने हो भने हामी त्यहाँको पनि सम्पूर्ण अपडेटहरू हजुरहरूलाई देखाउनेछौँ। र दर्शकवृन्द, यस्तो स्थिति छ यहाँ, यो घनघोर जङ्गल छ। आज राति यहाँ अघि केही मानिसहरू कुरा गर्नुहुँदै थियो, हामीले सुनेअनुसार आज राति कतिपय यहाँ माथिपट्टि जङ्गलको डिलमा, गाउँदेखि माथिपट्टि जङ्गल छ, यो घनघोर जङ्गल हो यो, र यो जङ्गलको डिलमा वैकुण्ठपुर फरेस्ट, यहाँ नै बसिएको, यहाँ नै हामी सुत्यौँ भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। र राति हात्ती आएर हात्ती आएकोले गर्दा भाग्न परेको भनेर पनि सुनाउनु हुँदै थियो र कतिपय सरसामानहरू हात्तीले तोडिदिएको, फेरि ड्यामेज गरिदिएको र मानिसलाई यति बेला चारैपट्टिबाट समस्याले घेरेको छ। चमकडाङ्गीवासीलाई तल जाउँ नदीले बगाउँछ भन्ने डर, घरै रहेन अब त कहाँ बसौँ। र राति आफ्नो सरसामानहरू माथि जङ्गलमा राखिएको छ, त्यसलाई रुँगेर बस्दाखेरि राति फेरि जङ्गली हात्ती आएर मार्छ भन्ने डर र दुवैपट्टि मृत्युको मुखमा बस्न परिरहेको अवस्था छ चमकडाङ्गीवासीहरूको। यस्तो स्थिति अब कहाली लाग्दो स्थिति, यो सोच्दै नै हाम्रो पनि आङजिरिङ्ग हुने स्थिति र यस्तो स्थितिबीच अब अस्तित्वै रहन आँटेन चमकडाङ्गीको, सम्पूर्ण रूपले गाउँ खाली भइसकेको छ। मानिसहरू लगभग 10-12 जना मानिसहरू मात्रै आज हामीले गाउँमा देख्यौँ, सबैजना नै अन्यत्र सर्न थालिसकेको। अब सरकारले कहाँ राख्ने हो निश्चित रूपमा त्यो कुनै पनि अहिलेसम्म थाहा नलागेको भन्ने अन्यलता पनि छाइरहेको अवस्थाबीच यो चमकडाङ्गीबाट सायदै यो अन्तिम दृश्यहरू पनि हुनसक्छ हाम्रो क्यामेरामा पनि। र भविष्यमा के होला चमकडाङ्गीको अस्तित्व, चमकडाङ्गी गाउँ नै कहाँ राखिने हो त अब भन्ने विषय पनि एकदमै जटिल बन्दै गइरहेको छ। यहाँ एकजना यहाँ गाउँकै नागरिक हुनुहुन्छ, आफ्नो सामानको हेरचाह गरेर यहाँ बसिरहनु भएको छ, अत्यन्तै निराश दुखित हुनुहुन्छ। म उहाँसित पनि केही बात गर्न चाहन्छु। आज कति बेला ल्याउनु भयो तपाईँले सामान चाहिँ?
बिहान के अरे 7 बजीदेखिको ओसारेको, खै गाडी आउँछ कि भनेर पर्खिराखेको, खै पानी पर्नु आँटिसक्यो, खै कोनि त बित्ने त होला अब।
कहाँ लान्छ भन्दैछ मान्छेलाई, यहाँका मानिसहरूलाई?
अब खै कहाँ लानु र, अब चाहिँ यताउता अब आफ्नो मान्छेको घरमै त लानु पऱ्यो नि।
हजुर,
अब यो जोगाउनुलाई चाहिँ अब भाँडा बर्तन रातभरि हात्ती हिँड्छ, के अरे यस्तो भाँडाहरू कुच्चाएर चामल खाइदिएर लुगाफाटा चाटचुट बनाइदिएर अनेक किसिम गर्छ। रातभरि हात्ती यताबाट पनि रातभरि हिँडेको आयो आज पनि।
आज राति पनि आयो अरे हात्ती है?
अनि हात्तीको डर, सामान राख्नु पनि काठपात राख्नु पनि डर, सबै भाँचिदिएर टुक्राइदिएर कस्तो बिजोग छ नि हामीलाई त। हुनु त
तपाईँको घर बगायो कि छ अझै पनि?
मेरो अब छ अहिले त एउटा घर चाहिँ भत्काएको छु, अब त्यो सानो एउटा किचन घर चाहिँ छ, त्यो चाहिँ राखेको छु।
हजुर
अब यस्तो पानी झरीमा अब कहाँ चाहिँ गएर बस्नु, अनि त्यसलाई चाहिँ अलिक राखेको छु अब एक दुई दिनको लागि। अब खोला काट्दै काट्दै माथिबाट काट्दै काट्दै आयो भनेदेखि त हाम्रो त कति बेर पनि लाग्दैन।
हजुर, यस्तो
अब माथिल्लो गाउँमा हेर्नुहोस् न, वहाँ बिजोग भइरहेको छ बिचराहरू कति
हजुर, बिचबाट बाटो चुडिएछ आज फेरि, पुरै गाउँै झरेछ नि है।
चुँडे पुरा चुँड्यो नि। त्यही चुँडेर त यहाँनिर हामी पैसा उठाएर यहाँ बाटो बनाएर यहाँ अब काठपात ल्याएर चाहिँ यहाँ डाँडामा राख्नु कोसिस गरेको छौँ हामी सबैजना भएर। के गर्नु अब, दुःख भनेको कस्तो हुँदो रहेछ आफूलाई नै थाहा हुन्छ, न रातको निन्द्रा न दिनको भोक, केही छैन। अनि अब जति बेला हेर्नु खालि खोला हेर्नु पर्यो, जति बेला उठ्यो खोला, आफ्नो सामान आत्तिएर केही त हुँदैन अन्त।
तपाईँहरू के चाहनुहुन्छ? सरकारले कहाँ राखोस् भन्नुहुन्छ कि
अब सरकारले अब हामीलाई जमिन त छिटो छिटो गरेर दियो भनेदेखि त हामी त बरु सकेसम्मको त डाइरेक्ट त भत्काएको घर पनि डाइरेक्ट गाडीमा उठाएर लानु पाए त सुविस्ता हुन्थ्यो। अब किनभने उहाँदेखि यहाँसम्म यहाँ डाँडामा ल्यायो 1000 रुपियाँ, यहाँदेखि फेरि उठाएर अब कति लिन्छ, हामी गरिब दुखीकोबाट पनि पैसा त कहाँबाट आउँछ र? त्यही झन् म नाथे बिदुइनीको झन् कसले पैसा हालिदिन्छ, कसले कमाएर दिने, म पो यहाँ उयो भइरहेको छु त।
तपाईँको को छन् आफन्तहरू, को को छन् यहाँ?
यहाँ त आफन्त त कोही त छैन नि, छन् त छ नि। अब बहिनी ज्वाइँले त अब यत्रो मान्छेहरू बोलाएर घर भत्काइदियो, अब ल्याउने बेलामा पो अब साह्रो परिरहेको छ, साह्रै परिरहेको।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा म एउटा मात्रै छु, एउटा छोरामा बाहिर देश गएको छ, आएको छैन। अनि छोरी पनि बिहा भएर गइगयो, अनि म एउटै मात्रै छु यहाँ। अनि के गर्नु अब, छोरा अब आउला र म गरौँ, फोन पनि लाग्दैन अहिले त, नेटवर्कै पाउँदैन, अनि के गर्नु अब।
आज त सालुगडा लान्छ अरे, उहाँ स्कुलमा राख्छ भन्ने कुराहरू सुने मैले, के हो त्यो?
हो, आदिलाई यो माथि बिचरा घर नथर भएर अब सबै त सोतर कतिजनाको त घरै पनि के अरे बगाएर पनि लगेछ। अब उनीहरूलाई चाहिँ अब आपतै परिरहेको छ। तल हामी भन्दा पनि बेसी जस्तो त माथिको क्षति हुँदैछ। घर अब किचन घर भन्नु पाएन, खुट्टीहरू के अरे खम्बाहरू भन्नु पाएन, काठपात भन्नु पाएन, उता अब स्वात्तै त बगाएर ल्याएको छ। अनि
अहिलेसम्म को को आउनुभयो सरकार पक्षबाट, कोही आउनुभयो?
खै म त त्यो थाहा छैन, आफ्नो चाहिँ सामान उठाउँदा र उयो गर्दा बिजी छु, को आयो को आएन केही थाहा छैन मलाई।
हजुर, अच्छा,
अनि त्यही भएर चाहिँ अहिले पनि यहाँ गाडी आउँछ कि भनेर यहाँ ढुकिराखेको छु म। यहाँ बाटोमा सामानहरू राखेर पानी पर्दैछ फेरि त्यस्तै हात्तीको डर लाग्छ त्यस्तै अब जङ्गलमा।
हजुर।
खै भन त अब ज्वाइँले भन्दैछ माथि गएर बस्नु दिदी गाडी आउँछ भन्यो। अहिले यहाँ ढुकिरहेको छु म, कुरिरहेको छु।
होइन, गाडीहरूले सामानहरू त सार्दैछ, मैले पनि देखेँ अघि है, आइपुग्छ होला।
हजुर,
अब गाउँै रहेन नि। अब तपाईँ कति वर्षदेखि हुनुहुन्छ यहाँ?
गाउँै रहेन नि। आमामामा, यहाँ त हामी त भन्दैछु त यहीँ जन्म्यौँ, यहीँ जन्मेर हामी केटाकेटी पनि भयौँ, यहीँ केटाकेटी भएर पनि त्यहाँदेखिको तरुनी भयौँ, तरुनी भएर पनि बिहा दान गरेर पनि अहिले आफ्नो नाता नातिनी भइसक्यो। अन्त अब नाता नातिनी अब अलिक दिनमा त त्यो नातिहरू बढेर पनि अब पलाटिनु धनी के अरे बोजू हुन आँटिसक्यो। भनेपछि यो गाउँ त हाम्रो त एकदमै यस्तो हुन्छ भने 10 मनमा एक मन पनि भएको थिएन। तर अब अहिले बुढेसकालमा अब भारी बोक्नुपर्छ, खुइँ खुइँ यस्तो हात खुट्टा दुखेर कस्तो साह्रो मुस्किल परेर अहिले यहाँ डाँडामा रुँगिराखेको छु।
यस्तो हुन्छ होला भन्ने कहिले सोच्नु भएको थियो?
सोचेको थिएन हामी त यस्तो त हुन्छ भनेर सोचेको थिएन। बरु कता कता बगेर गयो भन्थ्यो नि, कता खोला पस्यो भन्थ्यो, तर यहाँ चाहिँ त्यस्तो थिएन। तर यो चाहिँ अस्ति त माथिको बाँध फुटेर चाहिँ
हजुर, हिजो एक वर्ष भयो।
हिजो एक वर्ष भयो। अन्त अहिले चाहिँ हामीले यो खोलाले खेदाकै छ अहिलेसम्म। अब खेदाएको त हो नि अब हामीलाई, अब यहाँ त अब बसेर केही फाइदा छैन।
हजुर,
अब हाम्रो के हेरेर बस्नु यहाँ, केही त छैन।
अहिलेसम्म मान्छेहरूलाई चाहिँ केही भएको छैन नदीले है?
मान्छेलाई त केही भएको छैन, तर गाई बस्तु चाहिँ बगाउँदै लाँदैछ।
त्यो ज्यान धेरै बगाए अरे गाईबस्तु चाहिँ।
पुरा बगाएर हिजो पनि उहाँ कहाँ टापुमा बाछा उहाँ हजिरा के अरे हजिरा लाएर मान्छेहरूलाई टिउमा बोकेर लालटुङ निकाल्यो भन्दै थियो।
यहाँ भित्तामा हो।
अन्त के गर्नु त अब यहाँ?
यहाँको समाज घर पनि आज भत्काउनु हुँदै थियो अघि है, बगाउन आँटेछ।
अन्त अब त्यहाँको पनि त्यत्रो मजाको अब के अरे खाएर गरिकन नखाइकन गरी त्यत्रो खट्यौँ, त्यत्रो उयो गऱ्यौँ होइन, त्यत्रो अब ठुलो उयो बनायौँ। अहिले अब त्यो पनि माया मार्नु परिरहेछ। अहिले अब हाम्रो तुलफुलहरू देख्दाखेरि पनि माया लाग्छ। अब यत्रोदेखिको हामीले हुर्काई बढाइ गरेर अब फल्ने बेलामा र अब बेच्ने बेलामा चाहिँ अब खोलाले लाँदैछ। अनि कसरी मन अडिन्छ, अडिँदैन नि त हाम्रो। अनि त्यो भएर चाहिँ यस्तो उयो भएको। र
अब सरकारले सार्यो भने कस्तो ठाउँमा सारोस् भन्ने लाग्छ?
अब खै अब जस्तो अब सरकारले दिन्छ त्यस्तैमै बस्ने हामी त। अब के गर्नु, हामीलाई अब बस्नुको जरुरी छ। हामीलाई अब एउटा टाउको के अरे एउटा झुपडी लाएर बस्नु हामीलाई चाहिँ छ। अब यहाँ डाँडामा बस्यौँ भने हात्तीको डर, रातभरि हात्ती यताबाट हिँड्नेछ कान्छ।
यहाँ सबै सामानहरू सबै तहस नहस गरिदिएर
अहिले खानापिना चाहिँ कहाँ गर्नुहुँदैछ,
अहिले त ऊ आफै पकाएर खाँदैछौँ हामी, घरमै पकाएर खान्छौँ।
कहाँ पकाउनुहुन्छ? ए, यहाँ पर समाजघरमा पनि पकाउँदै गरेको देखेको थिएँ।
पकाउनु चाहिँ उताकोलाई त्यहाँ बाटो चुटेको छ नि त, उताको उतै छ।
ए, त्यहाँ चुडियादेखि उता चाहिँ त्यहाँ पकाउनु हुँदैछ, यता चाहिँ हजुर सकिँदैन, यहाँ सकिँदैन।
उता त अब ल्याउनु कसरी, पकाएको भातहरू कसरी ल्याउँछ बिचराहरूले, सकिँदैन। त्यही कारणले हामीलाई त्यो नदेऊ, हामी आफै पकाएर खान्छौँ। त उहाँ जतिजना बिजोग हुनेहरूलाई चाहिँ पकाएर उतै दिनु भनेर चाहिँ अहिले हामी यहाँ मेम्बरनीहरूलाई पनि त्यसै भनेर हामीले भनेको छौँ। अहिले त हामीलाई त त्यति उयो त छैन, तर छैन भन्दा पनि राति चाहिँ कसो गर्छ त्यो चाहिँ अब भगवान्को कृपा हो।
हजुर,
हो, हामी अरू केही पनि जान्दैनौँ, अब भगवान्कै सबै दिएको छौँ। अब भगवान्ले हामीलाई बचायो भने हामी बाँच्नेछौँ, बचाएन भने जानु छ भने पनि अब जानै त पर्छ होइन। अब यो खोलालाई छेक्दा छेकिने, थुन्दा थुनिने त सकिँदैन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ म यति नै अब के भन्नु र।
यो जहाँ बिचमा काटियो नि त्यो चाहिँ कहिले काटियो? आज राति कि दिउँसो कि
आज राति चाहिँ अघि
आज बिहान हो, बिहान बिहान 3
बिहान काटिएको?
बिहान हो, बिहान
बजी, 4-5 बजीको लगभग
5 बजे राति बिहानको पखमा गएको।
ए
त्यहाँ त कसो घर पनि भत्का के अरे
बच्चा हामीले बोक्दा बोक्दै
थुप्रै घर झरेछ, त्यो ठुल्ठुलो घरहरू थियो काठको, त्यो घरहरू सबै झरेछ।
सबै झाऱ्यो नि, हाम्रो मितकै झाऱ्यो, यता मिठीकै, उता उयो
हजुर,
हेम कुमारकै
कुमारकै, थुप्रैजनाको घर भत्कायो नि। अब स्वात्तै त अब आएको अन्त जस्तो आउँदाखेरि त अब त्यहाँ त बोलाउ त
त्यहाँ म मेरो छोरालाई लिएर गएर एक त बिहानै त मैले लिएर जाँदा जाँदै त भत्काएको त्यहाँनिर सघाइदियो एकछिन
अन्त के भन्दाखेरि अन्त कस्तो त हुन्छ अनि अब बिचरा उनीहरूलाई त झन् साह्रो हामीलाई भन्दा पनि उनीहरूलाई नै कस्तो त भइरहेछ। र पनि अब के गर्नु, अब अहिलेसम्म भोकै छ, खै भात पनि पकाएको छैन, के पनि पकाएको छैन, हामी भोकै छौँ भन्दै थियो अरे बिचराहरू कतिजना दिदीबहिनीहरूले हो।
सामान लिएर
ऊ त्यसरी सामानहरू ल्याउँदैछ ऊ त्यसरी। अनि
कसको गोपाल यो? अब त बाटो बनियो त अब।
तपाईँ पनि यहीँको हुनुहुन्छ? तपाईँ पनि यहीँको?
हजुर हजुर, म त यहीँ हो जन्मथलो।
हजुर।
यो अहिले मोबाइलहरू टर्चहरू चार्ज गरेर लिएर आएको यहाँ 8 माइल बिट अफिसबाट।
ए, कहाँबाट गर्नुभयो चार्ज चाहिँ? ए, सरसामानहरू चाहिँ कहाँ राखिएको छ अहिले? जति गाडीमा लाँदैछ नि,
सरसम्म मेरो चाहिँ यहाँ सरस्वती बगान पठाएँ, अरू त सबै यहाँ डाँडामै छ नि मेरो पनि।
बगानमा कोही हुनुहुन्छ तपाईँको सरस्वती बगानमा?
हजुर हजुर, दिदी हुनुहुन्छ।
को दिदीहरू?
बहिनी
ए,
हजुर,
ए दिदी भेना
यस्तो स्थिति भयो के भन्नुहुन्छ तपाईँ?
अब के भन्नु, अब यस्तो चाहिँ त अचानक भयो, अब के भन्नु सक्छु र। अब बुवा पनि बितेको, हजुरबा पनि बितेको जग्गा हो यो।
हजुर,
अब भन्नुपर्दा त के भन्नु, अब मन रुएर आउँछ नि अब यस्तो जग्गा छोडेर जानुपर्दा भन्नु बोल्नु त सकिँदैन।
हाम्रो त अब सबैजना त मरिसकेको, बोल्नै नसके हामी त अब जान्दैनौँ पनि त बोल्नु त्यति। अब कसलाई कहाँ भन्नुपर्छ, कसलाई के गर्नुपर्छ, हामी कहाँ जान्छौँ र। हामी त उही
जुन आजको बिहान त्यो घर हेर्नुभएको भए, मेरोमा मोबाइल छैन, त्यो खिचेको भए त सबैको मन भर्खरमा फुट्थ्यो क्या त्यो
हो नि, कतिजना रुँदै पनि थियो, अब रुइरहेछ नि त कस्तो लाग्छ नि।
दृश्य त।
हामीलाई त कस्तो म त भएकै कुरो बोकेको छुइनँ, देखेको
सरकारले कहीँ सार्छ भन्दैछ नि, के भन्नुहुन्छ?
हजुर, हिजो आएर चाहिँ सार्ने कुरा चाहिँ भयो, अब कहाँ दिने त्यो डिसाइड चाहिँ अहिलेसम्म भएको छैन।
भएको छैन।
हजुर, अब कहाँ दिने हो, के दिने हो।
को को हुनुहुन्छ तपाईँको चाहिँ परिवार?
मेरो त सबै फ्यामिली नै छ।
यहीँ हुनुहुन्छ।
हजुर, नानीहरू दुईजना, नानीहरू सिलगढी रुममा राखेर पढाउँदै थिएँ, उनीहरूलाई पनि सबै बोलाएँ मैले।
नानीहरू कहाँ पढ्दैछन्? ए
अब घरको सामानहरू, उनीहरूको डकुमेन्ट्सहरू के के छ सबै पोको पार्नु, अब यहाँबाट सिफ्टिङ हुनुपर्छ भनेर चाहिँ छोरी चाहिँ आज आइपुग्यो, छोरा चाहिँ अस्तिदेखि नै यहीँ छ, स्कुल जानु पाएको छैन, त्यसलाई स्कुलै बन्द गरिदिएको छु छोरा चाहिँ।
ए हजुर, त्यो त आज सालुगढाको स्कुलमा राख्छ भनेर लाने भनेर सुन्दैछु हो, के त्यो
हजुर हजुर, अब सालुगढा स्कुल जानु पनि स्थिति आइसक्यो नि, अब छैन घरद्वारै छैन यहाँभन्दा, अब मेरो घरदेखि माथिबाट त घरै त छैन, कहाँ
छैन छैन।
छैन भने।
चाहिँ बस्नु अब। यहाँ 2-3 वटा घर छौँ, अब आउनुपर्छ यही बाटो त हो। अब हेर्नुहोस् न, अब यही बाटो आउनुपर्छ राति, उहाँबाट झर्ने बाटो यो बाटो आउनुपर्छ। यो हात्तीको डन्डत छ, यो बाटो आएर यहाँबाट झर्नु त सकिँदैन।
हजुर, सकिँदैन।
अब हेर्नुहोस्, म आज अहिले मोबाइलहरू लिएर चार्ज गरेर लिएर आएको होइन, भन्नुहोस् त, उहाँबाट झर्ने मान्छे म आज यहाँबाट आएर उहाँ परबाट झर्नुपर्छ आज।
हजुर,
अब त्यो स्थिति कहाँ पुग्यो लु भन्नुहोस् त।
हो नि,
अब त्यो हाम्रो गाउँको मान्छे आधा उहाँ छ, आधा यहाँ छ,
दुई भाग भयो गाउँ पनि।
दुई भाग भयो, गाउँै दुई भाग भयो।
हजुर, अत्यन्त दुःखद कुरा हो यो। यस्तो त अब सोचिएकै थिएन। अब हामी पनि धेरैपल्ट आयौँ है, त्यो कहाँ पर थियो गाउँ है।
सोचिएको थिएन। अब हजुर, तपाईँहरूले पनि रिपोर्टिङ गर्नुभयो। हजुर, खोला कहाँ थियो, कहाँदेखि कहाँसम्म आयो, छेउमा बाटोमा हुन्जेलसम्म तपाईँहरू आउनुभयो।
हजुर, अहिलेसम्म सरकार पक्षबाट कोही आउनुभयो भन्ने खबरहरू त छ।
हजुर, हिजो गौतम देव आउनुभएको थियो, अन्त उहाँले भन्नुभयो अरे जग्गा दिने तिमीहरूले चोइस गर, हजुर जग्गा दिने तिमीहरूले चोइस गर्नु, त्यो जग्गा मन पराउनु, त्यो जग्गा मन पराएपछि अनि म तिमीहरूलाई डिसाइड गरिदिन्छु, तिमीहरूलाई म एउटै फ्यामिली जस्तो जसरी तिमीहरू यो गाउँमा अहिले बसेको छौ त्यसरी नै एकै जग्गा राखिदिन्छु भनेर चाहिँ भन्नुभयो अरे हो।
हजुर हजुर,
म पनि त्यो कुन जग्गा दिने हो कहाँ दिने हो त्यो चाहिँ कुरा भएको छैन।
कहाँ राख्ने कसो राख्ने त्यो कुरा गर्नु भएको छैन।
होइन, कुन जग्गा चाहिँ दिने, एउटै जग्गा दिने त्यो चाहिँ कुरा भयो।
भयो, तपाईँहरू के चाहनुहुन्छ?
हजुर, हामी त अब चाहनु त सिफ्टिङै हो। अब यहाँ त के अब देखिहाल्नु भयो त अब।
सिफ्टिङ एक्लै ठाउँमै बस्नु चाहनुहुन्छ?
हजुर, हाम्रो जति गाउँ छ चमडाङ्गीको, भनौँ भने लालटुङ चमडाङ्गीदेखि लिएर एकै जग्गा बस्नु पायो भने अझै राम्रो।
अच्छा,
हजुर, अन्त अब के भन्नु, अब भन्नु त अब यो गाउँ छोडेर आज नभए भोलि त छोडेरै जानुपर्छ।
जानु पर्यो
सरकारले नदिए पनि आफ्नो आफ्नो कता हुन्छ, आफ्नो शाखा सन्तान पहिलाएर पनि गएर बस्नु त लुक्नै पर्यो। अब यो जग्गामा त अब बसेर साध्य छैन।
पर्यो,
सरकारले दिए पनि, आशा गरे पनि नगरे पनि, तर आश्वासनहरू दिने जति पनि त सरकारबाट त भएको छ। अब जति सरकारले दिनु सकेन दिएन भने पनि आफ्नो आफ्नो टाउको त लुकाउनै पर्यो।
लुकाउनु पर्यो।
आफ्नो मान्छे कहाँ छ, के छ, कसो छ, त्यो जग्गामा गएर त बस्नै पर्यो।
धेरै गाईबस्तुहरू पनि मरेछ है, कहाँ सार्नु भयो?
हजुर, गाईबस्तु त धेरै मऱ्यो, मेरै भैँसी बगायो।
यो बाइक हटाइदिइहाल्नुहोस् न पहिला, गाडी आउँदैछ। र दर्शकवृन्द, यहाँको स्थिति यस्तो छ। यहाँ सरसामानहरू सार्ने क्रम चलिरहेको छ। यहाँ उहाँहरू पनि घरको सरसामानहरू सार्ने सहयोग गरेर निस्किनु हुँदो रहेछ। हजुर, धेरै सरसामानहरू गाईबस्तुहरू पनि बगायो।
हजुर हजुर, गाईहरू त गाई भैँसीहरू बगाइ नै राखेको छ, मरि नै राखेको छ। फेरि अहिलेको यो टिस्टा खोलाले कस्तो दूषित हुन्छ, गाई बिमारी एकदम एक प्रकारको बिमारी क्या, एक प्रकारको बिमारी, अचानक पातला पाइखाना गर्ने, झुक्रिने, मर्ने, त्यो खालके गाईबस्तुलाई नि बिमारी छ हो।
हजुर
अब हिजो पनि गाईहरू बगाएकै हो, लगेकै हो। लालटुङ निकाले एउटा गाई बगाएर, केटाहरू ट्युबमा लगाएर यो भित्ताबाट यहाँबाट निकालेको लालटुङ एउटा गाई।
हजुर,
अरू चाहिँ के हो,
अब आज पनि त्यहाँ धेरै नै काट्दैछ, अहिले पानी पनि बढ्दै रहेछ है।
बढ्दैछ। हजुर, यो मेन चाहिँ यो ड्याम छोडिदिएपछि चाहिँ हामीलाई एकदम यहाँ तराई भइहाल्छ एकदम।
हजुर, बेसी जस्तो के राति बढ्दैछ पानी।
राति त अब नभन्नुहोस्, राति सुत्नु सकिँदैन। अब हामी यहाँ छौँ, अब जति लानु त लगिगयो, हाम्रो 2-3 घर यहाँ बचाएको छ, त्यो बचाएको घरमा नि सुत्नु सकिँदैन। खोला यति साह्रो आवाज आउँछ कि मुनि अब आँखा नै काट्नु थाल्यो। हेर्नुहोस् है, आँखा नै काट्नु थाल्यो, त्यस्तो लाग्दैछ, त्यस्तो आवाज आउँछ पानी छोडेपछि चाहिँ। आज बिहान अब जस्तै म बिहान 5 बजी उठेँ, 5 बजी उठेर अन्त त्यो बिचरा माथि जुन आज जुन त्यो धस्काएर घर लग्यो, त्यहाँ एउटा भाइ चाहिँ मेरो छोराको साथी हो, ऊ आएर मेरै घरमा सुतेको थियो। उसलाई फोन आयो, ऊ बात गर्यो, म सुनिराखेको छु, म बरन्डामा, हामी बुढाबुढी बरन्डामा सुतेको, अनि मेरो छोरा र ऊ चाहिँ भित्र पलङमा सुतेको थियो। अन्त आइज यहाँ घर लानु आँट्यो, यो सामान टार्नुपर्छ भने मैले त्यो कुरा सँगै चाल पाएँ। बिचरा त्यो भाइ जुरुक्कै उठेर हिँड्यो। अन्त म उठेर छोरालाई भने, भाइ हिँड, त्यहाँ माथि घर लानु आँट्यो अरे, एकछिन सघाउँ, त्यहाँ के छ, पोको पतेरहरू त्यो तक्तीहरू के छ त्यो उठाउँ भनेर बाउ छोरा गयो। मेरो बुढी पनि मिसेस पनि पछि पछि आयो। गएर हेऱ्यौँ, हामीले सघायौँ पनि गऱ्यौँ पनि, तर हेर्दा हेर्दा जुन दृश्य थियो त्यो चाहिँ अब यो निकाल्नुपर्छ यो निकाल्नुपर्छ भन्दा भन्दै त्यो चाहिँ एकदमै लगिहाल्यो, एकदम हेर्दा हेर्दै लगिगयो।
तपाईँको
सानो छेत्री।
र दर्शकवृन्द, देखिहाल्नुभयो यहाँको पीडाहरू है। यो अन्तिम कभरेज जस्तै भइरहेको छ, केही छैन गाउँमा। यहाँ एकजना बडा, मैले पहिला पनि उहाँसँग सोधेको थिएँ, बडा के भन्नुहुन्छ?
तपाईँको पनि बगायो घर?
मेरो बगाएको छैन।
बगाएको छैन। कस्तो छ स्थिति?
भनिदिनु एक दुईवटा कुरा भनिदिनु अब कति।
मेरो ठिकै छ। म भन्दिनँ, अस्ति पनि गाली खाएको जस्तो।
कसले कराउनु?
नबोल्ने।
नबोल्ने भन्नुहुँदैछ। अस्ति पनि गाली खाएँ भन्नुभयो, कसैले अब सायद मिडियामा बोल्यो भनेर कराउनु भयो होला। त्यो उहाँको व्यक्तिगत विषय हो, म उहाँलाई त्यो कुराहरू
अब यहाँ हेर्नुहोस्, यो प्रशासनले के भन्दा यो हाम्रो यो पर्सनलले बाटो उठा बनाएको यो पर्सनल हामीले जति उयो छौँ उनीहरूले पैसा 500 हिजोदेखिको मैले बोलाएको यो जेसिबी मैले लिएर आएको।
सोध्न चाहिनँ। हजुर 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 ए हजुर हजुर।
अन्त 500 500 500 गरेर उठाएँ होइन, 500 गरेर उठाएर चाहिँ यो बाटो बनाएको।
दर्शकवृन्द, यहीँ घरका सरसामानहरू सार्ने काम भइरहेको छ। यहाँ एउटा फ्रिज यहाँ ल्याएर राख्ने काम भयो। अत्यन्तै दुःखद अवस्था छ यहाँको।
बाइक झर्छ अब।
यहाँ सडक खनिँदैछ, यहाँ सबै गाउँलेहरू मिलेरै बनिएको भनेर भन्नुहुँदैछ। ए, यो सडक के तपाईँहरूले बनाउनु हुँदैछ व्यक्तिगत कि सरकार पक्षबाट समाज विभागले?
हजुर, यो चाहिँ व्यक्तिगत हामीले पैसा उठाएर, यो सरकारबाट यो कुनै उयसबाट केही आएको छैन यो बाटोको लागि।
होइन, हजुर, तपाईँहरूले व्यक्तिगतै गर्नुहुँदैछ।
हजुर, यो चाहिँ व्यक्तिगत गरेको हामीले, यो हिजोदेखिको खनेको हामीले।
कहिलेदेखि खनिएको? आजैदेखि हो? हिजोदेखि?
हजुर, हिजोदेखिको, तर भोलि पर्सिसम्म टाइम लाग्छ, किनभने यो तपाईँले जति यहाँ देख्नुहुँदैछ त्यहाँभन्दा अझै मुनि खाल्टा छ, त्यो खाल्टा पनि पुर्नु टाइम लाग्छ, बलुवाहरू यताउता झारेर अझै टाइम लाग्छ।
हजुर हजुर
हिजोदेखि चाहिँ चलाएको, तर आजसम्म चाहिँ यसो मान्छे हिँड्ने चाहिँ बाटो बनाइयो, रहन्छ कि रहँदैन।
भयो। हजुर, अब यो पनि रहन्छ कि रहँदैन?
अब यो चाहिँ अब जुन उहाँ ट्र्याक्टर उठ्ने बाटो त अब सकिगयो, त्यो बाटो काटिगयो होइन।
हजुर, सकिगयो, त्यो त छैन। हजुर।
अब यहाँबाट चाहिँ ट्र्याक्टर उठाउने, हामीले घरको सरसामान उठाउने बाटो चाहिँ हामीले बनाएको यो। तर अब अझै यो मान्छे हिँड्ने बाटो चाहिँ भयो, अब ट्र्याक्टर सामान लिएर उठ्नु सक्छ सक्दैन त्यो अझै भोलि पर्सिसम्म टाइम लाग्छ बनाउँदैछौँ। यो चाहिँ हामीले पर्सनल व्यक्तिबाट हामीले घर घरबाट पैसा उठाएर बनाएको बाटो हो यो चाहिँ।
र दर्शकवृन्द सुनिहाल्नुभयो, यहाँकै मानिसहरूद्वारै यो सडक खनिँदैछ भनेर यहाँ बताउनु हुँदैछ एकजना यहाँकै नागरिकले। र यस्तो छ स्थिति यहाँको। अबको केही दिनभित्र पूर्ण रूपमै चमकडाङ्गी टिस्टामा हुनेछ। चमकडाङ्गी गाउँै हुने छैन, कुनै अस्तित्वै रहने छैन चमकडाङ्गी गाउँको। त्यस्तो स्थिति छ। यस्ता ससाना बाछा बाछीहरू, गाईबस्तुहरूको बेहाल अवस्था भएको छ। मान्छेको ज्यान बचाउनु कि पशु प्राणी बचाउनु कि आफ्नो घरका सरसामानहरू सुरक्षित बनाउनु कि भन्ने स्थितिहरू छ। र यस्तो स्थितिबिच हामी पनि आज आएर फेरि पनि यहाँका मानिसहरूसँग उभिने काम गऱ्यौँ, केही सहयोग पुर्याउने काम गऱ्यौँ र यो अन्तिम एउटा भिडियो पनि हजुर समक्ष साझा गरिराखौँ भनेर यो प्रत्यक्ष प्रसारण पनि गरेको हो मैले। र आगामी दिनमा अब चमकडाङ्गी गाउँबाट यसरी कभरेज गर्न पाइन्छ जस्तो आजको स्थितिले ट्याक्कै लागेको छैन। त्यहाँ चमकडाङ्गी गाउँको अस्तित्वै नरहने यो एकदमै प्रत्यक्ष आज झन् हामीले देख्यौँ। र यहाँको अब अरू त के भनौँ, यहाँको सबैभन्दा पुरानो समाज, सुन्दर समाज एउटा चमकडाङ्गी नवज्योति समाजको पनि समाजघर आज पूर्ण रूपमा भत्काएको अवस्था छ। टिस्टाले आज बेलुकीसम्ममा समाजघरलाई पनि आफ्नो अधीनमा लिने, आफ्नो चपेटमा लिने, टिस्टामा त्यो समाजघर विलिन हुने स्थिति हामीले अघिको भिडियोमा पनि देखायौँ। र यहाँ यति बेला मानिसहरूले आफ्ना घरका सरसामानहरू सार्दैछन्, ताकि किनभने केही क्षण अगाडिदेखि फेरि टिस्टाको जलस्तरमा तीव्रता आएको छ। धेरै पानी नदीमा बढेकोले गर्दा, पानीको स्पिड पनि बेसी भएकोले गर्दा यताको भाग पनि अब फेरि क्षतिग्रस्त गर्न सक्ने सम्भावनाहरू अधिक देखियो र यी मानिसहरूले अगावै आफ्ना सरसामानहरू भए पनि बचाउन सकियोस् भनेर यसरी सरसामानहरू बचाउने कार्य गरिरहेका छन्। यहाँ जङ्गलको यहाँ ल्याएर राख्ने काम भइरहेको छ। तर अबको केही क्षणपछि फेरि हात्तीको पनि डर हुनेछ। रात पर्ने बित्तिकै जङ्गली हात्ती आएर हिजो पनि यहाँ उपद्रो गरेको र मानिसहरूको सरसामानहरू क्षतिग्रस्त गरिदिएको भन्ने हामीले केही क्षण अगाडि सुन्यौँ। र यतापट्टि खोलाको डर, यतापट्टि हात्तीको डर, बिचमा मानिसहरू यहाँ अवस्था एकदमै त्राही त्राही एकदमै गम्भीर छ। र आजको यो भिडियोलाई म यहीँबाट अन्त्य गर्दैछु र हजुरहरू पनि हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला हाम्रो वैकुण्ठपुर र चमकडाङ्गीवासीलाई पुनर्वासको व्यवस्था मिलाउनको निम्ति सरकार पक्षलाई हामीले पनि झकझकाउने काम गरौँ। हामीले पनि अलिकति भए पनि सरकार पक्षलाई बुझाउने काम गरौँ। कहाँ राख्दा यी मानिसहरूलाई सजिलो हुन्छ, सरकारले पनि सोच्दै होला र हामीले पनि चमकडाङ्गीको इतिहासको निम्ति, चमकडाङ्गीको अस्तित्वको निम्ति, चमकडाङ्गीवासीको ज्यानमालको सुरक्षाको निम्ति हामीले उनीहरूलाई पनि सहयोग पुर्याउनको निम्ति यस कार्यमा पहल गरौँ भन्ने म पनि बिन्ती चढाउन चाहन्छु र म विकास तिम्सिना हजुरबाट अहिलेलाई बिदा लिन चाहन्छु। धन्यवाद।